नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाई 519 2076 519 2076मा टेलिफोन सम्पर्क गरी आफ्नो मनमा उब्जेको प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ, गएको जेठ 16 गते हामीले हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान भन्ने नाराका साथ छैटौं राष्ट्रिय महिला अधिकार दिवस मनायौं। र यो दिवस किन मनाउनु पर्यो? हुन त 2063 साल जेठ 16 गतेका दिन तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले चारवटा चाहिँ जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पारित गरेको थियो। त्यसमध्येमा एउटा भनेको चाहिँ आमा वा बाबुमध्ये कसैको पनि नामबाट नागरिकता पाउने, अर्को भनेको चाहिँ महिलालाई राज्यका सबै संरचनामा 1/3 सहभागिताको ग्यारेन्टी गर्ने, अनि विभेदकारी कानुनहरू खारेज गर्ने र महिलाप्रति हुने हिंसाको अन्त्य गर्ने भनेर चारवटा अधिकार प्रत्याभूतिका लागि चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव पारित भएको स्मरणमा जेठ 16 गते चाहिँ राष्ट्रिय महिला अधिकार दिवस मनाउने गरिन्छ। र त्यही क्रम अन्तर्गत हामी छैटौँ राष्ट्रिय दिवस मनाएका हौँ। हुन त अब अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस पनि मनाइन्छ र तर यो दिवसहरू मात्रै मनाइँदाखेरि चाहिँ महिला अधिकार प्राप्ति हुने हो कि होइन भन्ने कुरा चाहिँ छ अर्को। र 2076 सालको निर्णय अनुसार चाहिँ यो मनाउन थालिएको हो। त्यो किन पनि छ भन्दाखेरि जस्तो कि संसदमा हेर्ने हो भने अब चाहिँ 34% महिला सहभागिता रहेको छ, तर निजामती सेवामा कुराकानी गर्ने हो भने 28% हाराहारी मात्रै हुन आउँछ भने सबैभन्दा ठुलो भनेको चाहिँ उद्यमशीलता, जहाँ जसले तपाईँको उत्पादकत्व वृद्धि गर्छ त्यो वृद्धि गर्ने क्षेत्र उद्यममा चाहिँ जम्मा महिलाको नेतृत्व भनेको 29.6% मात्रै रहेको छ। अब यो अवस्था परिवर्तन गर्नमा यस्ता खाले दिवसहरू कतिको सहायक सिद्ध हुन्छन् भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ। कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ पर्पल फाउन्डेसनकी सिर्जना काफ्ले। उहाँ यो सामाजिक राजनीतिक अभियन्ता पनि हुनुहुन्छ र नेकपा एमालेका केन्द्रीय सदस्य पनि हुनुहुन्छ र महिला अधिकारका क्षेत्रमा उहाँ लामो समयदेखि कार्यरत हुनुहुन्छ। सिर्जनाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर पवनजी, धन्यवाद छ।
अब हामीले अब हुन्छ नि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस पनि मनाउने अनि फेरि यो राष्ट्रिय महिला अधिकार दिवस पनि मनाउने होइन, यो दिवसहरू मात्रै मनाउने काममा मात्रै सीमित भयो, तर जे प्रयोजनका लागि यस्ता दिवसहरूको मनाउन थालिएको थियो त्यो चाहिँ अझै त्यसको उद्देश्य प्राप्ति भएन भनेर भनियो भने के हुन्छ?
त्यो गलत हुन्छ, किनभने यो दिवसहरू मनाउने कुराको आफ्नै महत्त्व छ होइन। यो महिला आन्दोलनको क्षेत्रमा धेरै अभियानहरू, अर्थपूर्ण अभियान भन्न खोजेको मैले, त्यस्तो नभइरहेको अवस्थामा यस्ता दिवसहरू मनाउनुको आफ्नै महत्त्व छ, किनभने यसले विगतको समीक्षाहरू गर्छ, कस्ता खालका चाहिँ मुद्दाहरू होइन अहिले समाजमा छन्, राजनीतिमा छन्, सबै क्षेत्रमा कस्ता कस्ता मुद्दाहरू छन् भन्ने कुरालाई चाहिँ यस्ता दिवसहरू मनाउने कुराले चाहिँ उजागर गर्छ र नयाँ ढङ्गको चाहिँ हामीलाई रणनीति बनाउनको निम्ति, अगाडि बढ्नको निम्ति चाहिँ यसले प्रेरणा दिन्छ। तपाईँले भने जस्तो यो दिवसलाई दिवस मनाउनको निम्ति मात्रै सीमित गरियो होइन भने त त्यसको अर्थ त्यति नरहला, तर यसलाई एउटा सिंहावलोकन गर्ने र अगाडि कसरी जाने भन्ने कुरालाई आधार मानेर छलफल गरियो र कार्यक्रमहरू मनाइयो भने यो आफैमा चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ।
भनेको कि हाम्रोमा के समस्या छ, हामीले चाहिँ अधिकार प्राप्तिको लडाइँमा कहाँनिर हाम्रो चाहिँ भुल भयो अथवा हामी कहाँनिर चुक्यौँ भन्ने कुरा थाहा नभएर मात्रै चाहिँ हामी चाहिँ अहिले यो अवस्थामा आइपुगेका हौँ त हामीलाई थाहै नभए भएर त यतिसम्म आइपुगेको त होइन होला। फेरि
होइन, थाहै नभएर त होइन होला, तर यसलाई समीक्षा त समय समयमा गर्नै पर्छ नि पवनजी। समीक्षा गरिए नगर्दा नै यो गोलमटोल भएर कहिलेकाहीँ चाहिँ महिलाहरूको मुद्दा अलि फरक ढङ्गले अगाडि बढिरहेको होइन, ठिक ढङ्गले अगाडि नगएको हो नि त। त्यसो भएको हुनाले समय समयमा यसलाई समीक्षा गरिएन भनेर ठिक ठाउँमा ल्याइएन भने त फेरि यसको त खास अर्थ रहँदैन। त्यसले गर्दा यस्ता अवसरहरूलाई चाहिँ हामीले त्यसरी उपयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका मन्त्री भगवती चौधरीले जेठ 16मै के भनिदिनु भयो भने अब यहाँ म मन्त्री भएर आएपछि मात्रै मलाई थाहा भयो कि यो राज्यको सोच नै पितृसत्तात्मक रहेछ भनेर भनिदिनु भयो। यो भने त ठुलो स्टेटमेन्ट हो नि होइन। अब म एउटा मन्त्रीले त्यो भन्नु भनेको त यसको अर्थ धेरै राख्नुपर्ने हो, तर हामीले पनि यस्तै छ चलिरहेको छ भन्ने जस्तो खालले इजिली लियौँ कि भन्ने जस्तो चाहिँ लाग्दैन तपाईँलाई?
एकदमै लाग्छ। तपाईँले राइट स्टेटमेन्ट ल्याउनु भयो र मान्य मन्त्रीज्यूले भन्नुभएको कुरामा मेरो पूर्ण सहमति पनि छ। किनभने यही पितृसत्तात्मक सोच भनौँ न, सोच चाहिँ रिसोर्स एलोकेसन गर्ने कुरादेखि होइन, अरू नीति निर्माण बनाउने कुरादेखि हरेक कुरामा पितृसत्तात्मक सोच जसरी हाबी छ, त्यसले गर्दाखेरि महिलाहरूको क्षेत्रमा अपेक्षित अब कामै भएको छैन भन्ने होइन, तर अपेक्षित कामहरू र अपेक्षित अभियानहरू जसरी जानु पर्थ्यो त्यसरी गएको छैन। त्यसो भएको हुनाले यो ठुलो स्टेटमेन्ट हो, तपाईँले जसरी कोट गर्नुभएको छ, यसलाई सर्वत्र छलफल पनि गरिनुपर्छ र कहाँ कहाँ हो त्यो पितृसत्तात्मक सोच देखिएको, त्यो एउटा स्टेट लेभलमा, त्यो मिनिस्ट्रियल लेभलमा भनौँ न, त्यो चाहिँ तहमा भनेपछि त्यसलाई चाहिँ खोजेर त्यसको चाहिँ किन भयो, कसरी भयो, यो गर्न पाइँदैन भन्ने हिसाबले चाहिँ जानै पर्छ। त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो, तपाईँले उठाइदिनु भयो, त्यो म पवनजीलाई धन्यवाद दिन चाहन्छु।
र सँगसँगै अर्को भने जस्तो अब यो हामी जहिले पनि महिलाको नेतृत्वको कुराकानी गरिरहँदाखेरि अर्थपूर्ण नेतृत्व हुनुपर्छ, नेतृत्वमा लगेर मात्रै हुँदैन, उनीहरूको चाहिँ सहभागिता पनि त्यत्तिकै अर्थपूर्ण हुनुपर्छ भनेर कुरा गरिरहँदाखेरि चाहिँ सर जहिले पनि आएर ठोकिने भनेको चाहिँ हाम्रो राजनीतिक दलमा भएका नेतृत्वहरूकै बुझाइमा चाहिँ यो महिला नेतृत्व कसरी स्थापित गर्ने भन्नेमा अलि उनीहरूको चाहिँ त्यो सपाट खालको बुझाइ छैन भनेर आउँछ होइन। जस्तो त्यो अब पार्टीमा हेर्ने हो भने पनि महिला सहभागिता चाहिँ अब कार्यक्रमहरूमा आन्दोलनमा चाहिँ व्यापक हुने, तर जब अधिकार प्राप्तिको कुरा हुन्छ अथवा पदमा लानुपर्ने बेलामा चाहिँ त्यो लैजान नसकिरहेको अवस्थामा चाहिँ अब यहाँले यो चिर्न चाहिँ अब कहाँबाट सुरु गर्ने भन्ने जस्तो चाहिँ अलि अलि असमञ्जसको यो भाव जस्तो पैदा भइरहेछ नि हाम्रो नेपाली राजनीतिमा, किन त्यो?
हजुर हजुर। तपाईँको यो भनाइलाई म के कुराले सम्बोधन गर्न चाहन्छु भने, तपाईँले भन्नुभएको जुन पार्टीभित्र त्यो खालको अवस्था छैन, कार्यक्रमहरूमा धेरै उपस्थिति हुन्छ तर मुख्य बेलामा त्यस्तो छैन भन्ने सन्दर्भमा यो हामीले जसरी चाहिँ पार्टीहरूभित्र जुन किसिमले चाहिँ महिलाहरूको मुद्दालाई होइन जसरी चाहिँ एउटा उठाउन पर्थ्यो त्यो हिसाबले उठाउन सकिरहेको अवस्था चाहिँ छैन। त्यहाँ चाहिँ कस्तो भन्दाखेरि अनौपचारिक रुल्सहरू भनिन्छ कि यो औपचारिक रुल्सहरूलाई चाहिँ अनौपचारिक रुल्सहरूले चाहिँ अब गभर्न गर्ने खालको अवस्था होइन। इन्टरनल यो जुन गभर्नेन्सको कुरा हुन्छ पार्टीभित्र होइन, जुन लोकतान्त्रिक अभ्यासको कुराहरू भनिन्छ त्यहाँभित्र त्यस्तो अभ्यासहरू प्रशस्त हुँदाखेरि महिलाहरूका मुद्दा जसरी उठ्न सक्छ, रियलाइजेसन गराउन सकिन्छ होइन, त्यो खालको अवस्था चाहिँ पार्टीभित्र भएको देखिँदैन। विभिन्न अध्ययन अनुसन्धानले पनि त्यो कुराहरू पुष्टि गरेको छ। त्यसो भएको हुनाले मुख्य रूपमा चाहिँ यो कार्यकारी ठाउँमा पुर्याउने महिलाहरूलाई होइन अधिकार सम्पन्न बनाउने कुरामा अहिले पनि अब पार्टीभित्र चाहिँ त्यो दुविधा खालको, किनभने यो महिलाहरूको काम महिलाहरूको निम्ति मात्रै हो कि भन्ने किसिमको सोच छ। आखिरमा महिलाहरूलाई अधिकार सम्पन्न बनाउँदाको अवस्थामा त राष्ट्रिय यो जुन गृहस्थ उत्पादन GDP भनिन्छ त्यहाँ योगदान हुने कुरासँग सम्बन्धित छ होइन। एउटा महिला अधिकार सम्पन्न हुँदा खुसी हुँदा त पुरुष पनि सँगसँगै खुसी हुने हो अथवा यो समाज सँगसँगै खुसी हुने हो र समाजको समृद्धि खुसियाली हुने हो नि त यो समाज, देश, राष्ट्र सबै। त्यो कुरा चाहिँ अझै पनि राम्रोसँग गहिरोसँग चाहिँ स्थापित गर्न सकिएको छैन। यद्यपि पार्टीहरूले सङ्घर्ष गरेका छैनन् भन्ने होइन, महिलाहरूको क्षेत्रमा ठुलो एउटा चाहिँ भनौँ न आन्दोलन अभियान गरेरै केही केही अधिकारहरू प्राप्त भएको छ राजनीतिक रूपमा, तर यो पुरै पूर्ण रूपमा चाहिँ काफी छ भन्ने चाहिँ लाग्दैन। त्यसले गर्दा अलिकति पार्टीभित्रको जुन एउटा स्थिति हो त्यसमा चाहिँ सुधार ल्याउनै पर्छ।
अब तपाईँ महिलाले अधिकार प्राप्त गरे भने त्यो समाजै खुसी हुनुपर्छ, राष्ट्र खुसी हुनुपर्छ, पुरुषहरू झन् बढी खुसी हुनुपर्छ भन्नुहुन्छ। तर हामी चाहिँ कानुनका छिद्रहरू अब चाहिँ कानुनमा कहाँनिर र वा वा लेखिएका छ भनेर अब चाहिँ अब राष्ट्रपति महिला हुँदाखेरि उपराष्ट्रपति पुरुष हुनुपर्ने अथवा पुरुष राष्ट्रपति हुँदा महिला उपराष्ट्रपति हुनुपर्ने कुरालाई पनि लङ्घन गर्छौँ। अनि त्यसपछि संविधानले नै होइन यो पदमा चाहिँ महिला निर्वाचित गर्नुपर्छ भन्ने भन्दा बाहेकका पदमा अब गठबन्धन गरेर चाहिँ पुरुषै उम्मेदवार चाहिँ खडा गरिदिरहेको हुन्छ। अब यो कहाँनिर खुसी भइरहेछन् जस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यसो भएको हुनाले यही यहाँनिर यो विगतको गठबन्धन गरेर जुन निर्वाचनमा गठबन्धन भएको थियो त्यो बेलाको एउटा चाहिँ वास्तवमा महिला आन्दोलनको निम्ति त्यो एउटा ठुलो एउटा चाहिँ भनौँ न एउटा गलत अभ्यास त्यहाँ भएको छ, जसले गर्दाखेरि प्राप्त अधिकार पनि कुण्ठित भएर गयो होइन। त्यसले गर्दाखेरि यस्तो कानुनका छिद्रहरूलाई असाध्यै धेरै यो दुरुपयोग गरेर महिलाहरूलाई भनौँ न अगाडि बढ्न नदिने, यही हो अनौपचारिक। मैले तपाईँलाई जुन नियमको कुरा गरेँ, अनौपचारिक राजनीतिमा हुने जुन इन्फर्मल रुल्सहरूले जुन गभर्न गर्छ होइन, फर्मल च्यानल्सहरूलाई पनि गभर्न गर्छ, त्यो कुरा चाहिँ हाम्रो राजनीतिमा प्रत्यक्ष रूपमा देखिएको छ। यस्तो कुराहरूलाई चाहिँ अब जिम्मेवार ठाउँबाटै यसलाई चाहिँ अन्त्य गर्नुपर्छ र रियलाइजेसन हुनुपर्छ। र मैले चाहिँ यो महिला अघि तपाईँले भन्नुभएको छ, यो महिलाहरूले अधिकार सम्पन्न हुँदा, महिलाहरू अधिकार सम्पन्न हुँदाखेरि यो राष्ट्रलाई फाइदा छ, राज्यलाई फाइदा छ, यो समाजलाई फाइदा छ। त्यसले गर्दा यो त समृद्धितिरको यात्रा हो नि, मैले यो कुरालाई चाहिँ जोड्न खोजेको। त्यसले गर्दा जसरी चाहिँ कानुन र संविधान कानुनहरूलाई होइन पटक पटक चाहिँ यो धोका दिने होइन, त्यसलाई नमान्ने, नमान्न प्रयत्न गर्ने खालका यो जुन दुस्साहस भइरहेको छ राजनीतिमा, नेपाली राजनीतिमा, यो चाहिँ एकदमै खेदजन्य छ।
अब हामी उत्पादकत्वको वृद्धिको कुराकानी गर्छौँ अथवा महिलालाई उद्यमशील बनाउने पनि कुराकानी गर्छौँ र यही वर्षको भनौँ न आगामी आर्थिक वर्षको बजेटमा प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम भनेर घोषणा भयो, तर बजेट छुट्याउँदाखेरि चाहिँ 10 करोड मात्रै आयो कि अब त्यसले कति आत्मनिर्भर हुन त त्यो सुरुवात भयो भनेर चाहिँ खुसी मनाउनु पनि सकिएला होइन, तर त्यसले हाम्रो आत्मनिर्भरतातर्फको कस्तो यात्रा अथवा कस्तो गन्तव्य तय गर्छ भन्ने पनि छ नि होइन। र त्यो महिलाको सवाल आउने बित्तिकै त्यो किन त्यो बजेट विनियोजनमा कन्जुसाइ हुन्छ भन्ने पनि सवाल उठाउनु मिल्छ मिल्दैन?
हजुर, हो, एकदमै एकदमै। किनभने यो स्रोत र साधनमा जबसम्म हामीले सम्पन्न बनाउन सक्दैनौँ होइन महिलाहरूलाई, तबसम्म हामीले यो संविधानमा समाजवाद उन्मुख राष्ट्र भने पनि अथवा अरू अरू ठाउँमा चाहिँ हामीले महिलाहरूको अधिकार दिन खोजेको भने पनि यसले कुनै कहीँ पनि अर्थ राख्दैन। आखिर हामीले यसलाई सबै कुरा हेर्ने भनेको त परिणाममै हो होइन। त्यसो भएको हुनाले उद्यमशीलतातर्फ महिलाहरूलाई आर्थिक रूपमा सम्पन्न बनाउने, आत्मनिर्भर बनाउने जति भन्न मतलब एउटा सजिलो छ, त्यसलाई चाहिँ चरितार्थ गर्न चाहिँ त्यति नै गाह्रो छ। त्यसलाई केले चरितार्थ गर्छ भन्दाखेरि स्रोत र साधन सम्पन्न बनाउन, त्यसमा पहुँच होइन, महिलाहरूको पहुँच पुर्याउने कुरा र स्रोतलाई यदि राजनीति चाहिँ यो रिसोर्ससँग सम्बन्धित छ भने स्रोत र साधनको उचित बाँडफाँडको कुरा भनेर हामीले राजनीतिलाई बुझ्ने हो भने त स्रोत र साधनमा त कमसेकम पनि कुनै ठाउँबाट पनि कन्जुसाइ नगरिकन यो त सैद्धान्तिक रूपमै गलत छ नि त होइन र। यो नेपालको यत्रो चाहिँ महिला आन्दोलनको विषय, महिलाहरू अहिले पछाडि परिरहेको विषय एउटा चाहिँ महिलाले भनेको मात्रै विषय त होइन होइन, यो त एउटा अध्ययन अनुसन्धान सबै क्षेत्रले देखाएको छ, देशको विकासको अवस्थाले देखाएको छ, यति पछाडि परिरहेको छ, यति अस्तव्यस्त छ भनेदेखि त्यो स्रोत र साधनलाई उचित ढङ्गले चाहिँ बाँडफाँड गर्ने कुरा, त्यसलाई त्यही होला नि त समाजवादतर्फको भनौँ न, समाजवाद निर्माण के आधार निर्माण गर्ने कुरा, संविधानले भनेको कुरा, संविधानले जुन चाहिँ समाजवादी राष्ट्र बनाउने भनेर उन्मुख समाजवाद उन्मुख भनेको छ, त्यो सबै कुरा योसँग स्रोत र साधनसँग पनि सम्बन्धित छ नि। त्यसो भएको हुनाले यो कुरा नेपालमा चाहिँ असाध्यै विडम्बना मान्नुपर्छ। त्यही भएर पनि माननीय मन्त्रीज्यूले यो कुरालाई देखेर, जुन स्रोत र साधनको कुरा छ, यो कुरालाई देखेर पनि उहाँले राइटली त्यसलाई मेन्सन गर्नुभएको हो भन्ने लाग्छ मलाई।
हामी समाजवादको कुरा त गर्छौँ, तर हाम्रो समाज कस्तो स्त्रीद्वेषी छ भन्दाखेरि कि अब म यौन हिंसामा परेँ, ममाथि विभेद भयो अथवा चाहिँ हुन्छ नि अब चाहिँ म बलात्कारमा परेँ भनेर भन्दाखेरि पनि लालछना चाहिँ महिलालाई नै लगाउने खालको चाहिँ हाम्रो सामाजिक चाहिँ एउटा धारणा अथवा सङ्कथन निर्माण भइरहेको छ। यस्तो अवस्थामा चाहिँ अब हुन्छ नि त्यो विभेद चिर्दै अझ त्यो साहस आँट बटुलेर जो अगाडि आएका छन् यो विभेद विरुद्ध लड्नलाई, उनीहरूलाई हामीले आँट भरोसा ढाडस दिनुपर्ने ठाउँमा अब हामीले नै अब अथवा समाजको सङ्कथन अथवा भाष्य नै त्यसो निर्माण भइरहँदाखेरि यसले कहीँ न कहीँ हुन्छ नि अब अगाडि आउन खोजेका महिलाहरूको खुट्टा तान्ने काम गर्छ जस्तो चाहिँ लाग्छ लाग्दैन यहाँलाई?
एकदमै अहिलेको नयाँ यो जुन खालको महिला भनौँ न हरूलाई यो आरोपित गर्ने खालको एउटा भाष्य निर्माण गर्न खोजिएको छ नेपाली राजनीतिभित्र, नेपाली समाजमा, यो अत्यन्तै एउटा चाहिँ के भन्ने यो दुःख लाग्दो विषय पनि हो र यसलाई चाहिँ सबै क्षेत्रमा उठाउनु पर्ने विषय छ। समाजमा चाहिँ बलात्कार हुन्छ, समाजमा चाहिँ हिंसा हुन्छ, भनौँ लैङ्गिक हिंसा हुन्छ, अनि त्यसको सम्पूर्ण भार, सम्पूर्ण चाहिँ दोष, सम्पूर्ण चाहिँ एउटा चाहिँ भनौँ न त्यो सबै जो शक्तिहीन छ उसले चाहिँ त्यो लिनुपर्ने, किनभने हाम्रो समाज त सम्बन्धमा आधारित छैन, बढीभन्दा बढी शक्तिमा आधारित छ। त्यो शक्तिमा आधारित भएको कारणले के हुन्छ त भन्दाखेरि कुनै एउटा घटना घट्छ, त्यसपछि त्यसको दोष चाहिँ सबैभन्दा शक्तिहीन मान्छेले लिनुपर्ने अथवा त्यसलाई थोपरिने खालको हाम्रो समाज हो। त्यसले गर्दा यो शक्ति सम्बन्धको जुन छ खेल होइन, त्यो पनि त्यो अनौपचारिक रुल्सभित्रै आउँछ। त्यो कुरालाई चाहिँ चिर्नको निम्ति हामीले ठुला चाहिँ एउटा अभियानहरू चलाउनु पर्ने, यो चेतना चेतना भनिन्छ, चेतनालाई पनि अलिक फरक ढङ्गले हामीले चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा यो शक्ति सम्बन्धले निर्माण गरेको अहिले थुप्रै हामीले देख्छौँ गलत भाष्य, यो चाहिँ महिलाहरूको गल्ती हो, महिलाहरूले गर्दा भएको हो भन्ने खालको भाष्य निर्माण गरिएको छ। यसलाई चाहिँ हामीले फरक ढङ्गले चाहिँ हामीले यसलाई अभियानका रूपमा लैजानुपर्छ। र यो जुन अहिले विभिन्न घटनालाई हामीले चाहिँ विश्लेषण गर्न सकिन्छ। यदि महिलाहरूको कहीँ न कहीँ भनौँ न त्यस्तो खालको कमजोरीहरू देखाउन पनि त्यसको पछाडि फेरि पितृसत्ताले ठुलो भूमिका खेलेको, पुरुषहरूले ठुलो भूमिका खेलेको खालको अध्ययन, त्यो घटनालाई अध्ययन गर्ने हो भने त्यो निष्कर्ष निस्किन्छ र थुप्रै अध्ययन अनुसन्धानले पनि ती कुरालाई अगाडि ल्याएको छ। तर अहिले भाष्य निर्माण गर्दाखेरि यो महिलाहरूलाई अलिकता अधिकार दिएपछि उनीहरूले चाहिँ यो सबै खालको वितण्डा मचाएको भन्ने खालको एउटा भाष्य छ। यसलाई चाहिँ हामीले एकदमै ठिक ढङ्गले जुन चाहिँ यो भनौँ न शक्ति सम्बन्धको कुराहरू चाहिँ सबै कुराहरूलाई हामीले चाहिँ अगाडि ल्याएर यो विरुद्धमा चाहिँ हामी लाग्नुपर्ने अवस्था चाहिँ छ।
तपाईँ चेतनाको कुराकानी गर्नुहुन्छ सृजनाजी, तर यहाँ चाहिँ के छ भने चेतना चाहिँ छन्, तर यो निदाएको मान्छेलाई मात्रै उठाउन सकिन्छ, निदा जस्तो गरेको चाहिँ हुन्छ नि अभिनय गरेकालाई उठाउन गाह्रो हुन्छ भने जस्तो छ हाम्रो चाहिँ सामाजिक मनोदशा र भावना अहिले, होइन?
हजुर, होइन यो छ। त्यही भएर मैले चेतना भन्न अलिकति चेतना भन्ने बित्तिकै आजभोलि मलाई अलिकति कस्तो लाग्छ कि चेतनाको कार्यक्रमहरू पनि सञ्चालन छ, भइरहेको छ होइन। चेतना सबैतिर भनियो त कस्तो चेतना भन्ने कुरा आयो कि, किनभने चेतना त यस्तो बनाइयो कि जो शक्तिहीन छ होइन समाजमा, महिलाको मात्रै कुरा नगरौँ, समाजको अरू अरू क्षेत्रको पनि कुरा गरौँ, जो शक्तिहीन छ उसलाई चाहिँ आरोपित गर्ने खालको चेतना हामीले कस्तो चेतना चाहिँ अगाडि निर्माण गरेछौँ त। त्यसो भएको हुनाले यी भाषीहरू किन पनि हामीले यसमा बढीभन्दा बढी निर्मम समीक्षा गर्न आवश्यक छ भन्दाखेरि यस्ता भाषीहरू निर्माण यो समाजलाई हामीले कतातिर लैजाँदैछौँ त, यो समाजलाई हामीले कस्तो बनाउन खोजेको हो?
हजुर
यदि यो समाजमा चाहिँ साँच्चै सामाजिक न्यायको आधारमा हामीले समाज निर्माण गर्न खोजेको हो भने त अहिले पनि शक्ति सम्बन्धको संरचना त परिवर्तन भएको छैन नि त। अहिले पनि सबभन्दा गरिब मान्छेलाई होइन स्रोत नदिने, यतातिर सबभन्दा के अरे बलात्कृत महिलालाई चाहिँ दोषी स्थापित गर्ने, उतातिर चाहिँ सदियौँदेखि चाहिँ होइन छुवाछुतको मारमा परेको, विभेदमा परेको दलित समुदायलाई उत्तिकै चाहिँ के अरे प्रताडित गर्ने, यी खालका भाष्यहरू जुन निर्माण हुँदैछ भनेपछि त समाजको परिवर्तन गर्न सकेका छैनौँ नि हामीले अहिले पनि। त्यसले गर्दाखेरि यी कुराहरू भनेको असाध्यै गम्भीर एउटा चाहिँ विषय हो। हाम्रो देशमा यस्ता विषयहरू चाहिँ असाध्यै थोरै छलफल हुने होइन, छलफल मात्रै होइन, त्यसलाई अलि व्यापक रूपमा चाहिँ समाज परिवर्तन, सामाजिक रूपान्तरणको अभियानमा चाहिँ कम हाम्रो चाहिँ भनौँ न जागरुकता अथवा त्यतातिर स्रोत साधनको बाँडफाँडमा चाहिँ कम रुचि चासो हुने, छलफल र चाहिँ भनाइमा नीतिमा चाहिँ आउने, तर चाहिँ लागू गर्ने कुरामा असाध्यै उदासीनता देखिने चाहिँ यो देखिएको छ।
हजुर हजुर
पवनजी।
हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स र द हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ छैटौँ राष्ट्रिय महिला अधिकार दिवसको सन्दर्भ पारेर र कुराकानीमा सहभागी हुनुहुन्छ सिर्जना काफ्ले। उहाँ पर्पल फाउन्डेसनमा आबद्ध हुनुहुन्छ र लामो समयदेखि सामाजिक राजनीतिक अभियन्ताका रूपमा पनि सक्रिय हुनुहुन्छ। उहाँ नेकपा एमाले केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ र टेलिफोन सम्पर्कमा रहनुभएका नेकपा एमालेकी केन्द्रीय सदस्य सिर्जना काफ्लेज्यूलाई म टेलिफोन सम्पर्कमै रहेर अनुरोध गर्छु। ब्रेकपछि श्रोताको जिज्ञासा लिएर आउनेछु। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स र द हेडलाइनर्समा आज हामी छैटौँ राष्ट्रिय महिला अधिकार दिवस जुन हामीले जेठ 16 गते मनायौँ त्यो दिवसको सन्दर्भ पारेर कुराकानी गरेका छौँ र नेपालमा महिला अधिकारको अवस्था के छ र के हुनुपर्छ पर्थ्यो भन्ने बारेमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपा एमालेकी केन्द्रीय सदस्य एवं उहाँ सिर्जना काफ्ले। उहाँ पर्पल फाउन्डेसनमा पनि आबद्ध हुनुहुन्छ र लामो समयदेखि सामाजिक राजनीतिक अभियन्ताका रूपमा सक्रिय हुनुहुन्छ। सृजनाजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद छ।
मुक्ति दाहालले सोध्नु भएको छ कि संसदमा महिलाहरूको सहभागिता त एक तिहाईभन्दा बढी नै छ, तर महिला अधिकारका पक्षमा चाहिँ परिवर्तनकामी कामहरू गर्न उहाँहरू किन चुक्नुभयो त भनेर सोध्नु भएको छ।
ए धन्यवाद छ उहाँलाई। यो संसदको फेरि अर्कै विषय छ कि संसदमा प्रतिनिधित्व 33% प्रतिनिधित्वको कुरा त संविधानले होइन, निर्वाचन आयोग सबैतिर यो सुनिश्चित गर्नुपर्ने कुरा छ। यसमा यो कानुनलाई सबै पार्टीहरूले अपनाएकै अवस्था छ। तर संसदीय राजनीति भनेको सामान्यतया पार्टीका व्हिप होइन मान्नुपर्ने त्यो खालको एउटा मर्यादाबाट चल्छ। त्यसो भएको हुनाले पार्टीभित्रका निर्णयहरूलाई लागू गर्नुपर्ने, पार्टीले अपनाएका नीतिहरूलाई लागू गर्नुपर्ने यो संसदीय प्रणाली छ हाम्रो देशमा। त्यसो भएको हुनाले कतिपय कुरा पार्टीभित्रैबाट सुधार गर्न सकियो भने पार्टीभित्रै हामीले चाहिँ यो महिलाहरूको विषयलाई अलि रिसर्च बेस्ड होइन, आवश्यकताको आधारमा छलफल गर्ने खालको वातावरण निर्माण गर्न सक्यौँ भने स्वाभाविक रूपमा त्यसको प्रतिछाया चाहिँ संसदमा जाने हो।
हजुर
त्यसो भएको हुनाले यसलाई अझै पार्टीभित्रैको छलफललाई बढी हामीले घनीभूत बनाउन आवश्यक छ। र संसदीय राजनीति लाममा संसदीय राजनीतिभित्र हामीलाई पनि लाग्छ महिलाहरूको भनौँ न कतिपय आवाजहरू त्यहाँ चाहिँ अब त्यहाँभित्र पनि कस्तो खालको एउटा चाहिँ संसदीय परम्परा छ भन्ने सुनिन्छ भने अब महिलाहरूले त्यहाँ बोल्ने कुराहरूदेखि लिएर होइन ती कुराहरूमा पनि एउटा चाहिँ महिलाहरूलाई अलि बढी प्राथमिकता दिने कुरामा अहिले पनि कन्जुसाइ छ भन्ने कुराहरू हामीले सुन्नमा आउँछ, जसले गर्दा आफ्नो विषयहरू त्यहाँ राख्नको निम्ति अथवा त्यसलाई एउटा अभियानको रूपमा चाहिँ अगाडि बढाउनको निम्ति समस्या भइरहेको भन्ने कुरा चाहिँ आउँछ।
हजुर हजुर
त्यसले गर्दा संसदीय राजनीतिभित्र पनि पितृसत्तात्मक सोच र एउटा चाहिँ हाम्रो संस्कार परम्परा छ त्यहाँ पनि झल्किएको छ। त्यो कारणले जुन रूपमा चाहिँ हामीले संसदभित्र एउटा हुन्छ नि महिलाहरूको विषय त्यो रूपमा उठ्नुपर्ने, त्यो रूपमा उठ्न सकिरहेको छैन।
हजुर हजुर सिर्जनाजी, हामीसँग समय अलिक छोटो छ, तर साथ धेरै धेरै साथीहरूको चाहिँ प्रश्न रहेकोले म संक्षिप्त उत्तरको पनि अपेक्षा गर्छु।
त्यो चाहिँ हजुर प्लिज। हस् हस्।
कल्पना भण्डारीले ललितपुर पाटनबाट सोध्नु भएको छ, हामीले विद्यालय पाठ्यक्रममा नै यो महिला हिंसाका विषयमा सामग्री समावेश चाहिँ किन गर्न नसकेको हो भनेर सोध्नु भएको छ।
हो, यो एकदमै राम्रो उहाँले चाहिँ उठाउनु भएको छ। यसलाई मेरो पनि एकदमै चासोको विषय छ र अब यसमा चाहिँ हामीले काम गर्नुपर्छ होइन, विद्यालय शिक्षाबाटै यो कुरा लानुपर्छ। र खास गरी यसमा के हो भने विद्यालय करिकुलममा राख्ने कुरा भन्दा पनि यो अनौपचारिक रूपमा पनि हामीले छोराहरूलाई कसरी हुर्कायौँ के, छोराहरूलाई चाहिँ यो गर्नुहुन्छ यो गर्नुहुन्न होइन, हिंसा गर्नु हुँदैन भन्ने कुरालाई पनि हामीले चाहिँ अनौपचारिक क्षेत्रमा पनि हामीले यसलाई चाहिँ व्यापक रूपमा लैजानुपर्छ। कोर्समा राख्दै गर्ने, तर छोरा मान्छेहरूलाई हुर्काउँदाखेरि हुन्छ भन्ने खालको चाहिँ होइन, त्यो उनीहरूलाई डुज र डोन्ट्सको शिक्षा दिएन भने त कुरा त उयो फेरि। त्यसले गर्दा यो कुराहरू चाहिँ असाध्यै महत्त्वपूर्ण छ, हामीले सँगसँगै यो विषयलाई लिएर जानुपर्छ।
काठमाडौँ सामाखुसीबाट रुबिना केसीले सोध्नु भएको छ, यो महिलाले अधिकार पाएर दुरुपयोग गरिएका उदाहरण पनि छन् कि छैनन्? लैङ्गिक वा यौन हिंसामा सधैँ पुरुष मात्रै दोषी हुन्छ भन्नु पनि त्यो गलत होइन र भनेर सोध्नु भएको छ।
अब यो अहिलेको एकदमै ज्वलन्त भाष्य र विषय चाहिँ उठाउनु भएको छ। अब यसमा के हो भने सैद्धान्तिक रूपमा अब महिलाहरूले गल्ती गर्दै गर्दैनन् भन्न त सकिँदैन, तर हाम्रो समाजको सामाजिक जुन एउटा बनोट छ होइन, सामाजिक चरित्र छ, यो यसले चाहिँ अहिले भएका घटनाक्रमहरूलाई राम्रोसँग है फेरि यो फेसबुकमा आएको कुरालाई लिने र त्यहाँ चाहिँ रुवाबासी भएको कुरालाई मात्रै त हामीले आधार मान्ने हुन्छ, त्यो चाहिँ धेरै अहिलेका घटनाहरू महिलाहरू दोषी छन् भन्ने देखाउन खोजिन्छ, तर कुरा त्यस्तो होइन, सत्य त्यस्तो होइन। त्यसलाई घटनाको जरामा पुगेरै हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भने मलाई के विश्वास छैन त भन्दाखेरि यो चाहिँ पितृसत्तात्मक समाजको जुन एउटा चाहिँ सोच छ त्यही सोचबाट ग्रसित खालका चाहिँ घटनाक्रमहरू छन्। यद्यपि यसमा अपराधमा चाहिँ भनौँ न यस्ता कुराहरूमा महिलाहरूको कहीँ कतै हातै छैन, महिलाहरू पवित्र हुन्छन्, जहाँ पनि पुरुष चाहिँ गलत हो भन्ने भाष्य चाहिँ त्यस्तो होइन, त्यस्तो भन्न खोजिएको होइन र पुरुषलाई डाइरेक्ट चाहिँ दोष भनौँ न आरोपित गर्न खोजेको कुरा पनि होइन। यसलाई चाहिँ अध्ययन अनुसन्धानको विषय हुनुपर्छ र आम रूपमा यो पितृसत्तात्मक मोडलको समाजको उपज हो भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। हजुर,
मोरङबाट रेवत आचार्यले सोध्नु भएको छ, यो पितृसत्तात्मक समाजलाई कसरी परिवर्तन गर्ने त भनेर सोध्नु भएको छ।
यसमा त यो सजिलो र सामान्य कुरा छैन होइन। यो पितृसत्तात्मक मोडल भन्नेलाई परिवर्तन गर्न त हामी यो महिलावादी बौद्धिक विमर्शलाई चाहिँ असाध्यै व्यापक रूपमा हामीले लैजानुपर्छ। यो सैद्धान्तिक विषयबाटै छलफल गर्नुपर्छ। हामी पिँधबाटै जराबाटै तलैबाट हामीले छलफल गर्न सुरु गरेको भने यो माथि चाहिँ एउटा परिणाममा मात्रै छलफल गर्न थाल्यौँ भने फेरि त्यो कुराहरू घटनाक्रम चाहिँ दोहोरिरहन्छ कि, किनभने पोहोर साल पनि हामीले त्यो महिला हिंसाको बारेमा छलफल गरेका थियौँ, फेरि अर्को साल पनि यही हुन्छ, अर्को साल पनि यही हुन्छ, किनभने हामी जरामा संरचनागत परिवर्तनमा हामीले कुरा काम गरेका छैनौँ, त्यहाँ जलमल गरेका छैनौँ। त्यसो भएको हुनाले महिलावादी बौद्धिक विमर्श चाहिँ आजको अत्यन्तै आवश्यक विषयवस्तु हो, किनभने त्यो सैद्धान्तिक कुरा हो। त्यो सैद्धान्तिक कुराले मात्रै मलजल गर्न सक्छ महिलाको आन्दोलनलाई अथवा त्यो जुन हिंसाको कुराहरू अन्त्य गर्नको निम्ति भन्ने मलाई लाग्छ।
र सिर्जनाजी, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय लगभग सकिएको छ। समय उपलब्ध गराइदिनु भएकोमा र आफ्नो विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
पवनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, कान्तिपुर एफएमलाई मेरो आफ्नो विचार राख्न दिनुभएकोमा।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिर्जना काफ्ले, नेकपा एमाले केन्द्रीय सदस्य र उहाँ पर्पल फाउन्डेसनसँग आबद्ध हुनुहुन्छ।
हस्।
लामो समयदेखि अब सामाजिक राजनीतिक अभियन्ताका रूपमा सक्रिय पनि हुनुहुन्छ र हामीले आज जेठ 16 गते परेको छैटौँ राष्ट्रिय महिला अधिकार दिवसको सन्दर्भमा पारेर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुरका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।